अमेरिकाले टनकाटन हतियार दिन्छ, नेटोको सेना आउँछ, अमेरिका स्वयं रकेट लन्चर बोकेर जहाँ जहाँ उसले गिद्धे दृष्टि गाड्छ, जहाँ जहाँ उसका चाहिँ चिल्का जस्ता नङ्ग्राहरू पर्छन् त्यहाँ त्यहाँ उसले विनाश गरेको छ, त्यहाँ त्यहाँ उसले तहस नहस बनाएको छ।
होइन, त्यस्तो धम्की दिन तपाईँले सुहाउँदैन। तपाईँसँग के शक्ति छ?
के गर्नुपर्ने? हामीसँग नेपाल छ, नेपाली युवाको माया छ, नेपालीपन छ, वीर गोर्खालीपन छ, सगरमाथालाई बचाइराख्नुपर्ने दृढ एउटा विश्वास छ। यो देश तपाईँको होइन, तपाईँको पुर्खाहरू यो देशको होइनन्।
होइन, इमोसनल ब्ल्याकमेल नगर्नु नेपालीलाई।
इमोसनल ब्ल्याकमेलको कुरा होइन। आज युक्रेनमा के भयो देख्नुहुन्न तपाईँ?
युक्रेनको घटनालाई लिएर नेपालसँग जोड्न मिल्छ?
अफगानिस्तानमा के भयो तपाईँ देख्नुहुन्न?
युक्रेनको घटनालाई तपाईँ
मागेर देश बन्छ, मागेर भन्छ, किन युट्युब चलाइरहेको? माग्नुहोस् न तपाईँ। प्रचण्ड र माधव नेपालले 2 दिन अगाडिसम्म हामी कुनै पनि हालतमा एमसीसी पारित गर्दैनौँ भने होइन भने क्या?
होइन, राजनीतिमा जे पनि सम्भव हुन्छ नि त।
जे पनि भन्नाले आमै बेच्दिने, देशै बेच्दिने भने। जनताले तिरेको ट्याक्सबाट किनिएका बन्दुकहरू युवाको छातीमा सोझ्याउन लगाएर आज चाहिँ उनीहरूले बन्दुकको नोकबाट, बन्दुकबाट, हतियारबाट, हिंसाबाट उनीहरूले एमसीसी पारित गरेका छन्। आज अमेरिकालाई खुसी बनाउनका लागि नेपाली युवाहरूका ढाडमा कटबाँसहरू उनीहरूले बजारेका छन्। यो कुरा बिर्सेका छन् नेपालको युवाले? तपाईँले बिर्सिनु भएको छ? तपाईँका क्यामेराले ती परिदृश्यहरू कैद गरेका छन्। प्रत्येक युवाको मोबाइलमा ती हिंसाका घटनाहरू सेभ भएका छन्। गगन थापाले बोलेका स्पिचहरू, रामकुमारी झाँक्रीले बोलेका स्पिचहरू, शेरबहादुर देउबाले बोलेका स्पिचहरू नेपालका प्रत्येक युवाका एन्ड्रोइड मोबाइलहरूमा सेभ छन्, मस्तिष्कहरूमा सेभ छन्। आज प्रचण्ड र माधव नेपालको युटर्न, डोनाल्ड लुको एउटा कलबाट थिल थिलो भएका थुर थुर भएर कट्टुमा पिसाब गरेर एमसीसी पास गर्न लगाउनेहरूका कारुणिक राक्षसी अनुहारहरूको प्रतिबिम्ब प्रत्येक युवाको आँखामा कैद गरेर राखेका छन्। हाम्रा आँखाका क्यामेराहरूले यिनीहरूका प्रत्येकका अनुहारहरू सेभ गरेर राखेको छ।
विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालमा एमसीसी पारित भइसकेपछि जनतामा अझै पनि असन्तुष्टि कायमै छ। अब नेपालको राजनीति कसरी अगाडि बढ्ला त? आन्तरिक राजनीतिमा केन्द्रित भएर र समग्रमा विश्व राजनीतिमा प्रवेश गर्नेछौँ। हामीसँग युवा विद्यार्थी हेमराज थापा हुनुहुन्छ। युवा विद्यार्थी हेमराज थापाजी नमस्कार।
धन्यवाद, नमस्ते।
अब पछिल्लो समय तपाईँलाई प्रहरीले हिरासतमा राख्यो अनि एमसीसी पनि पारित भयो। अब तपाईँहरू एमसीसीको विरोध गर्नुको औचित्य रहेन नि त, औचित्यविहीन भयो। तपाईँहरूको आन्दोलनको अवस्था त तुइयो,
तपाईँले हावालाई देख्नु भएको छ?
अदृश्य हुन्छ हावा।
औचित्य छ कि छैन हावाको?
त्यसो भए तपाईँ हावा हो।
हावालाई देख्नु भएको छैन, तर हावाको औचित्य छ। कुनै पनि कुरा हामीले गऱ्यौँ, त्यसमा निकम्माहरूले सुनेनन्, जनताको आवाजलाई सुनेनन् अथवा युवाका आवाजहरूलाई सुनेनन् भने, लाइभ राष्ट्रघात गर्यो भने तपाईँहरूको आन्दोलनको औचित्य छैन भन्नु कति जायज कुरा हो है। जुन बेलासम्म हामी सडकमा थियौँ, जुन बेलासम्म हामी युवाहरूको बिचमा थियौँ, हामी हाम्रो विचारले राष्ट्रघातको प्रतिरोध गरिरहेका थियौँ, त्यो बेलासम्म उनीहरूले एमसीसीलाई पारित गर्न सकिरहेका थिएनन्। एउटा विचारको फ्लो प्रवाह गर्ने युवाहरूको हातमा हतगडी लगाएर बन्द हिरासतभित्र राखेर मुलुकको प्राकृतिक स्रोत साधन बेच्ने र त्यो बेचेको पैसा डकार्ने, त्यो बेचेको डलर डकार्नेका विरुद्धमा गरिएका आन्दोलनहरूलाई तपाईँले औचित्यहीन भन्नुहुन्छ भने तपाईँको अल्पज्ञान हो भन्ने बुझ्छु म त्यसलाई।
होइन, निर्णायकत्व भएन नि त तपाईँहरूको आन्दोलन, निर्णायक भूमिका खेलेन,
बेनिफिट के? बेनिफिट चाहिँ के? एमसीसी संसदबाट पारित भयो, अब के?
अब लागू हुन्छ।
महाकाली सन्धि पारित भयो, आज 25 वर्ष बित्यो, लागू भयो। वार्षिक 1 खर्ब 22 अर्ब रुपियाँ फाइदा हुन्छ भनेर त्यो सन्धि गरिएको थियो, के नेपालले पायो? सुगौली सन्धि गरेर नेपालले के पायो? टनकपुर सन्धि वा अरू कुनै कोशी सन्धि र सम्झौता गरेर नेपालले के पायो? नेपालको प्राकृतिक स्रोत साधन मध्येको महत्त्वपूर्ण प्राकृतिक स्रोत साधन जल, जलबाट उत्पादन हुने ऊर्जाको महत्त्वपूर्ण स्रोत जलविद्युतलाई चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको साझेदार कन्ट्री भारतलाई वितरण गरी भारतलाई ऊर्जाले सर्वशक्तिमान बनाउने एउटा प्री प्लान डिजाइन सहितको परियोजनालाई हरियो डलरको रतन्दो लागेकाहरूले संसदबाट पारित गर्ने कुरालाई नेपालको युवाले स्वीकार्छन्, नेपालको युवाले मान्छन् भन्ने कुरा चाहिँ तपाईँले नमान्दा हुन्छ, त्यसको विश्वास नगर्दा हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, युवाहरूलाई थुन्न सक्ने ल्याकत, युवाहरूलाई मुद्दा चलाउने ल्याकत, युवाहरूलाई बन्द कोठरीभित्र कैद गर्ने ल्याकत अहिलेको राष्ट्रघाती सरकारमा कम्तीमा छैन। नेपालका भएभरका उद्योग कल कारखानाहरू बेचेर भएभरको राष्ट्रघात गर्ने यी पार्टीहरूका विरुद्धमा आज नेपालका हरेक युवाहरू प्रतिकारात्मक अवस्थामा जाइलागेका छन्, विरोध गरेका छन्, सामाजिक सञ्जाल मार्फत विरोध गरेका छन्। अब अस्तिसम्म हामी विचारको प्रवाह गरिरहेका थियौँ, वैचारिक रूपमा चाहिँ मान्छेलाई बुझाइरहेका थियौँ, राजनीतिक दललाई बुझाइरहेका थियौँ। अब एमसीसी परियोजना जहाँ जहाँ बन्छन् त्यहाँ उडाइन्छ।
यो एमसीसी परियोजना लागू हुन दिनुहुन्न।
तपाईँ नेपालको जलविद्युतलाई 100 वर्षसम्म कसैले सित्तैमा लैजाओस्, नेपाललाई गुलाम बनाओस्, भोलि राम्रो युवाहरूको सरकार बन्यो भने आफ्नो चाहिँ विद्युत बेचेर देशलाई धनी नबनाओस् भन्ने चाहनुहुन्छ? नेपालको कोही पनि युवा त्यो कुरा चाहँदैन। त्यसकारण नेपालको जलविद्युतमा एकाधिकार गर्ने गरी, आधुनिक साम्राज्यवादको गोटी नेपाललाई बनाउने गरी गरिएका सन्धि र सम्झौताहरूलाई नेपालको युवाहरूले मान्दैनन्, त्यसको विरोध गर्छन्।
त्यसो भए अबको बाटो के त? नेपाल सरकारले एमसीसी पारित गराउनको लागि त उल्लेखनीय भूमिका खेलिरहेछ,
त्यो राष्ट्रघात हो। त्यो राष्ट्रघात गरिसके पश्चात यिनीहरू राजनीतिक दल होइनन्, यिनीहरू दलालहरूको समूह हुन्, यिनीहरू सिआइए र रको जासुसी विचारले नेपालमा हुर्किरहेका विचार लादिएका गधाहरू भेडाहरू हुन् भन्ने कुरा नेपालको युवाले बुझेका छन्।
व्यवहारिक रूपमा पारित गर्न है,
अब नेपालको हरेक युवाले जुन जुन क्षेत्रमा एमसीसीका परियोजनाहरू बन्छन्, जहाँ जहाँबाट नेपालको पानी, नेपालको ऊर्जालाई चाहिँ एकलौटी तरिकाले हाई भोल्टेज इलेक्ट्रिक ट्रान्समिसन लाइनको नाममा भारतको गोरखपुरमा पावर स्टेसन बनाएर नेपालको विद्युतलाई चाहिँ सस्तो तरिकाले कौडीको भाउमा अझ एकाधिकार जमाउने गरी लिन थालिएको छ, त्यस्ता हरेक परियोजनाहरूलाई चाहिँ ध्वस्त बनाउनका लागि नेपालको युवालाई आह्वान गर्छौँ र त्यसको हामी नेतृत्व गर्छौँ।
होइन? त्यो त आतङ्कवादी शैली भयो नि त। आतङ्कवादलाई प्रोत्साहन दिनुहुन्छ तपाईँ,
कसरी के हामी बुद्ध जन्मेको देशको नागरिक हो, हामी शान्ति चाहन्छौँ।
तर बम पड्काउने कुरा गर्दै हुनुहुन्छ तपाईँ, ध्वस्त पार्ने भन्दै हुनुहुन्छ, केले उडाउँछ त?
हामी कसले उडाउने भने बमैले उडाउँछ, के कुरा गरेको तपाईँले? सबलले हानेर पनि त्यो ध्वस्त बनाइन्छ, घन बाल्चा बिउल्चा फाउडाहरूले हानेर पनि त्यसलाई तहस नहस बनाइन्छ।
होइन, तहस तहस नहस ध्वस्त पार्नु त्यो त गैर कानुनी हो।
उडाउने भन्नाले के बमै हान्ने भन्ने हुन्छ? अनि के तपाईँ गुलामी स्वीकार्ने हो?
कानुनलाई तपाईँले हातमा लिने?
नै गुलामी स्वीकार्ने हामीले? कहाँ छ कानुन?
कसले गुलाम स्वीकारेछ?
कहाँ छ कानुन? कहाँ छ? राष्ट्रियता बेच्नु कानुन हो? देश बेच्नुलाई तपाईँ कानुन भन्नुहुन्छ? नेपालको संविधानले नेपालका नदीनाला बेच भनेको छ। नेपाल आमालाई बेचेर चाहिँ हरिया डलरले डकार्नेहरूको कानुनलाई तपाईँ र मैले मान्ने? कुन कानुनको कुरा गरिराख्नु भएको छ? जुन संविधान सभाबाट विधेयक पारित हुन्छ, जुन संविधान सभा के अरे संविधान के अरे प्रतिनिधि सभा संसद भवनबाट कानुन बन्छ, त्यही संसद भवनबाट राष्ट्रघात हुन्छ भने त्यस्तो राष्ट्रघाती संसद भवनले निर्माण गरेको कानुनलाई तपाईँले कानुन भन्ने? आज कसको पक्षमा छ कानुन? आज हजारौं लाखौं युवाहरू विदेशमा अल्पत्र छन्, उहाँहरूलाई कानुन खै? आज यो देशमा सयौं लाखौं नागरिकहरू बेरोजगार छन्, हामीलाई कानुन खै? अनि कानुन भनेको एउटा चाहिँ केही सीमित पात्रहरूले जनतालाई लुट्नका लागि बनाएको कागजी खोस्टोलाई तपाईँ कानुन मान्नुहुन्छ? त्यस्तो कानुन जुन कानुनले नेपालको प्राकृतिक स्रोत साधनलाई चाहिँ दोहन गर्न छुट दिएको छ, नेपाललाई औपनिवेशवादतर्फ धकेलिरहेको छ, नेपाललाई साम्राज्यवादको मोहरा बनाइरहेको छ, त्यो कानुन कुन कानुन?
त्यसो भए तपाईँ कानुन मान्नुहुन्न।
कसले लेखेको कानुन? हामी नेपाली जनतालाई मान्छौँ, हामी नेपाल देशलाई मान्छौँ।
कानुन नमानेकै कारण तपाईँ हिरासतमा पर्नुभयो।
के कानुन मानेन? के जेल हाल्नु पर्थ्यो नि? के कानुन मानेनौँ हामीले? के भन्यौँ? हामीलाई राजगद्दी चाहियो भन्यौँ, हामीलाई प्रधानमन्त्री चाहियो भन्यौँ, हामीलाई संसद भवन चाहियो भन्यौँ। हामीले के भन्यौँ? हामीलाई नेपालको राजा बनाउनुहोस् भन्यौँ। हामीले के भन्यौँ भने नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण सूचक, नेपालको अर्थतन्त्रको मेन पिलर, नेपालको डेभलपमेन्टको मेन पिलर, तिनवटा पिलर, एउटा इलेक्ट्रिसिटी, अर्को टुरिज्म, अर्को चाहिँ कृषि मध्येको एउटा जलविद्युतलाई चाहिँ सस्तो अझ कौडीको भाउमा अझ भारतलाई बलियो बनाउनका लागि डिजाइन गरेर ल्याइएको एमसीसी मान्नु हुँदैन। यसले नेपाललाई औपनिवेशिकवादतर्फ धकेल्छ, यसले नेपाललाई गुलामीकरण बनाउँछ। जसरी महाकाली सन्धि गरियो नि 53 सालमा, महाकाली सन्धिमा के भनिएको थियो भने वार्षिक 1 खर्ब 22 अर्ब रुपियाँ नेपाललाई फाइदा हुन्छ भनेर त्यो सन्धि गरियो। त्यो सन्धि गर्दाखेरि महाकाली नदीको उद्गम स्थलको बारेमा पनि स्पष्ट खुलाइएन र आज लिपुलेख लिम्पियाधुरा कालापानीमा विवाद भयो र यत्रो वर्ष बितिसक्दा एकलौटी तरिकाले महाकालीको पानी भारतले प्रयोग गरिरहेको छ, बर्खामा नेपाल बगाइरहेको छ, भारतीय एसएसबीहरू यता नेपालको सिमानातर्फ दिन प्रतिदिन सिमाना मिचिरहेका छन्, नेपाललाई घाटा भइरहेको छ भने दूरगामी तरिकाले सयौं 200 वर्षसम्म नेपालको ऊर्जाको, नेपालको विकासको महत्त्वपूर्ण सूचक जलविद्युतलाई चाहिँ कसैको पाउमा सुम्पिने काम नगरौँ भन्दाखेरि अनि तपाईँ कानुन उल्लङ्घन गरेको मान्नुहुन्छ? कानुन उल्लङ्घन त आज गगन थापाले गरे, कानुन उल्लङ्घन देउवाले गरे, कानुन उल्लङ्घन प्रचण्ड ओली र माधव नेपालहरूले गरे, जो संसद भवनभित्र बसेर नेपाली जनतालाई टेलिभिजन, युट्युब, फेसबुक र टिकटकमा लाइभ राष्ट्रघात देखाएर पहिला पहिला सुन्ने गर्थ्यौँ, पढ्ने गर्थ्यौँ, राष्ट्रघात गर्यो, राष्ट्रघाती सन्धि गर्यो भन्ने कुरा। अहिले त लाइभ जनता सडकमा चाहिँ जनताका टाउका फुटाएर स्वाभिमानी एउटा चाहिँ विचारले चाहिँ प्रतिरोध गर्ने युवाहरूलाई थुनेर सिंहदरबारभित्र बसेर, बालुवाटारभित्र बसेर, संसद भवनभित्र बसेर नेपाल र नेपालीको शिर निहुराउने गरी कानुन उल्लङ्घन गरेकाहरूलाई तपाईँ केही पनि भन्न नसक्ने। अनि हामी युवा यो चाहिँ देश बेच्नु हुँदैन, देशको चाहिँ प्राकृतिक स्रोत साधन बेच्नु हुँदैन भन्ने युवालाई चाहिँ कानुन उल्लङ्घन गर्यो भन्ने कस्तो खाले सोच हो तपाईँको?
त्यसो भए अब देउबा सरकारले जसरी एमसी पारित गर्नको लागि उल्लेखनीय भूमिका खेल्यो, परमादेशबाट जारी भएको सरकारलाई एमसी पारित गराउनकै लागि बनेको सरकार भनेर पनि भनियो नि त त्योभन्दा अगाडि, त्यही कारण त्यही रहेछ होइन? अहिले हेर्दा पुष्टि भयो होइन?
हो त, अब त त्यो त देखियो नि त। इतिहासले कारवाही गर्छ, हेर्नुहोस् चस्मणीजी, इतिहासले कारवाही गर्छ।
तर महाकाली सन्धि पारित गर्नलाई कारबाही गरेन, सुगौली सन्धि 1950 को सन्धि कसले कारबाही गर्यो?
थिएन, सुन्नुहोस् न, हिजो एउटा पाटो थियो। हिजो संसदीय राजनीतिक दलहरू परिवर्तनका लागि बोल्यौँ भन्थे, आफू संसद बन्नका लागि, आफू प्रधानमन्त्री बन्नका लागि, आफू मन्त्री बन्नका लागि उनीहरूले राजनीति गरे। कसैले पनि त्यस्ता सन्धि, त्यो सन्धि गर्ने मान्छेहरूलाई कारवाही गर्ने ल्याकत र हैसियत राखेनन्, किनकि उनीहरू आफै पनि गलत थिए। तर आजको युवा, म, तपाईँ, यो अन्तर्वार्ता हेरिरहेका हाम्रा यङ जेनेरेसनहरू र नेपालका हरेक नागरिकहरू आज राष्ट्रियताका पक्षमा बोलिरहेका छन्। आज हामी स्वाधीनताका पक्षमा बोलिरहेका छौँ र हामी अब आगामी दिनमा यस्तो किसिमको राष्ट्रघात गर्नेहरूलाई कारवाही गर्छौँ। जनताले आगामी इलेक्सनमै कारवाही गरेर देखाउँछन्।
तर जनता त फेरि माओवादी, एमाले, काङ्ग्रेसकै पछि छन् नि त अहिले पनि।
हिजो माओवादी, एमाले, काङ्ग्रेस मात्रै थिए यो देशमा, त्यसकारण जनतालाई बाध्य भएर तिनीहरूको पछि लाग्नु पर्यो। अब माओवादी, एमाले र काङ्ग्रेस मात्र छैनन्, अब हामी जस्ता स्वाधीन युवाहरू छौँ, तपाईँ जस्ता स्वाधीन पत्रकारहरू छन्, कैयौँ राष्ट्रवादी युवाहरू छन् यहाँ, कैयौँ देशभक्त युवाहरू छन्। काङ्ग्रेस, एमाले र माओवादीको प्रतिरोध गर्न सक्ने ल्याकत र हैसियत राख्दछन् ती युवाहरूले। त्यस्ता युवाहरू अब चुनावमा उम्मेदवारी दर्ता गर्छन्। त्यस्ता युवाहरू काङ्ग्रेस, एमाले र माओवादीलाई हराउन सक्ने ल्याकत राख्दछन् र संसदीय चुनावमा जितेर संसदीय व्यवस्थाको विरोध गरेर यस्ता किसिमका सन्धिहरूलाई खारेज गर्न सक्ने हैसियत राख्दछन्।
तर पनि स्थानीय तहको चुनाव आइसक्यो, अब कङ्ग्रेसले भनिसक्यो हामी पहिलो पार्टी हुन्छौँ अबको निर्वाचनमा भनेर, माओवादीले भनिसक्यो, एमाले भनिसक्यो हामीले उल्लेखनीय सिट ल्याउँछौँ।
कङ्ग्रेसले भनेर हुन्छ, उनीहरूले भनेर हुन्छ। उनीहरू कुन मुख लिएर चुनावमा भोट माग्न जाने हुन् जनतासँग? यो 5 वर्षमा उनीहरूले के के काम गरे, कति लाख कति करोड रोजगारीको सिर्जना गरे, नेपालको पर क्यापिटा इन्कम कतिले बढाए, ह्याप्पिनेसको इन्डेक्समा कतिले डेभलपमेन्ट भयो, होइन, तपाईँ ह्युमन डेभलपमेन्ट इन्डेक्स कतिले बढ्यो, होइन, जिडिपी कतिले बढ्यो, निर्यात कतिले बढ्यो, कति ट्रान्सप्यारेन्सी इन्टरनेसनलहरू अरू कैयौँ चाहिँ इन्टरनेसनल रिपोर्टहरूमा भ्रष्टाचारमा कति घट्यो नेपालको रेसियो, यो कुराको लेखाजोखा छ उनीहरूसँग। आज हेर्नुहोस्, आज चाहिँ कृत्रिम मूल्य वृद्धि गरिएको छ यहाँ, कालोबजारी छ यहाँ, यहाँ हुने खानेहरू रातारात करोडपति बनिरहेका छन्, यहाँ तपाईँ हामी जस्तो साधारण मान्छे मरिरहेका छौँ। अनि जनताको बिचमा जान लाज लाग्दैन यिनीहरूलाई? जनताले लखेट्छन्, अब जनताले कुच्चोले हान्छन्, जनताले अगुल्टोले हान्छन्, अब जनताले हँसियाले हिर्काउँछन्। मजाक छ? ठेक्का हो यिनीहरूको, देश लुट्ने ठेक्का पाएका ठेकेदार हुन्। यिनीहरूको भाग्यको रेखा देश लुट्नका लागि हालिएको हो। यो देशका युवा हामी गुलाम हो, यो देशका नागरिक गुलाम हो।
तर चुनावको पूर्व सन्ध्यामा जनतालाई प्रलोभनमा पारिन्छ, राजनीतिक दलहरूबाट जनता प्रलोभनमा पर्छन्।
जनताले लखेट्छन्, जनता लाटा छन्, लाटा छन्। नेपाली जनतालाई तपाईँले त्यति कमजोर ठान्नु भएको, नेपालको युवालाई तपाईँले यति कमजोर आकलन गर्नुभएको, राख्नुहोस् न यो क्लिप हाइलाइटमा राख्नु होला। तपाईँ के नेपालका युवाहरू कमजोर ठानेको होइन?
होइन, युवाहरू शक्तिशाली भएको भए त एमसी जसरी विरोध गरेका थिए नि त रोक्थ्यो होला नि त।
छ नि त, छ नि, लागिरहेका छन्।
हेमराजजी, तपाईँ फगत झुट नबोल्नुहोस्।
लाज पचाएपछि, नैतिकता हराइसकेपछि होइन, केही नैतिक प्रश्नहरू हुने गर्छन्। आज सर्फेसमा सोझा गरिब भोका प्रहरीहरूलाई चाहिँ अगाडि लगाएर यो कुरा तपाईँ नबिर्सिनुहोस्।
यो कुरा नेपालको कुनै पनि राष्ट्रवादी युवाले बिर्सिँदैन। हिजो मात्र भारतीय इलेक्सन तपाईँले देख्नुभयो नि, भारतका पुराना दुईटा राजनीतिक सङ्गठनहरू कङ्ग्रेस र त्यहाँका कम्युनिस्टहरूको पत्ता साफ भएको कुरा तपाईँले देख्नुभयो। 1980 पछि स्थापना भएको बीजेपी आज कसरी शक्तिशाली भएको छ, आज 10 वर्षको ड्युरेसनमा त्यहाँको चाहिँ आम आदमी पार्टी कसरी उदाएको छ। त्यो राजनीतिक तरङ्ग संसारभरिको अल्टरनेटिभ राजनीतिक तरङ्ग, वैकल्पिक राजनीतिक तरङ्गको प्रभाव नेपाली युवाहरूको मस्तिष्कमा छ। तपाईँ यो नसोच्नुहोस् अब नेपालका युवाहरू लाटा छन्, नेपालका युवाहरू गुलाम छन्, नेपालका युवाहरू झोले छन्, नेपालका युवाहरू कुनै निहित नेताको विचारले लादिएका गधाहरू हुन् भन्ने कुरा तपाईँले गर्नुभयो भने त्यो नेपाली युवाहरूमाथि अन्याय हुन्छ।
अब हिजो तपाईँहरूले एमसिसी नेपालमा पारित भयो भने देश तहस नहस हुन्छ, अमेरिकी सेना आउँछ या वा भनेर भ्रम फैलाउनु भयो नि,
मैले भनेको छु अमेरिकी सेना आउँछ? मैले कहीँ भनेछु कुनै क्लिप्समा? तपाईँलाई एउटा कुरा म के भनिदिन्छु भने धेरै टाढा नजाउँ, अफगानिस्तानको कुरा नि तपाईँ बिर्सिदिनुहोस्। लेटेस्ट आज भोलि अहिले तपाईँ र म यो इन्टरभ्यू लिँदै गर्दाखेरि पनि लडाइँ चलिरहेको छ युक्रेनमा। एउटा रसियाको छेउमा शान्त बसिरहेको, आफूलाई विकसित बनाइरहेको युक्रेनमा अमेरिकाको गिद्धे दृष्टि पर्यो। अमेरिकाले युक्रेनलाई भन्यो, तैँले किन रसियासँग डराउने, नेटो गुटमा आइजा। अमेरिकाले टनकाटन हतियार दिन्छ, नेटोको सेना आउँछ, अमेरिका स्वयं रकेट लन्चर बोकेर मिसाइल बोकेर युक्रेनमा आउँछ, तँ त शक्तिशाली देश बन्छस् भनेर युक्रेनलाई उचाल्यो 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 उचाल्यो, युद्ध लड्न बाध्य बनायो। आज रसियाले चाहिँ युक्रेनमा आक्रमण गर्दा अमेरिका कुले लाम सुइकुच्चा ठोकेर एउटा लुते कुकुर बनेर अमेरिकामा घाम तापेर बसिरहेको छ। आज युक्रेनको हालत के छ? अमेरिकाले जहाँ जहाँ हात हाल्छ, जहाँ जहाँ उसले गिद्धे दृष्टि गाड्छ, जहाँ जहाँ उसका चाहिँ चिल्का जस्ता नङ्ग्राहरू पर्छन्, त्यहाँ त्यहाँ उसले विनाश गरेको छ, त्यहाँ त्यहाँ उसले तहस नहस बनाएको छ। यो कुरा सुनाइदिनु होला एमसिसी पास गर्ने ब्वाँसाहरूलाई, अमेरिकाका भाइहरूलाई, अमेरिकाका गुलामहरूलाई, अमेरिकाका नेपाली भेडाहरूलाई, अमेरिकाका नेपाली दासहरूलाई चाहिँ यो म्यासेज पुर्याइदिनु होला। एक दिन यिनीहरू घरको न घाटको भएर मर्नुपर्ने दिन आउनेछ। अनि तपाईँ भन्नुहुन्छ अमेरिकाले चाहिँ के गर्यो? आजै गर्छ, अहिले गर्छ।
त्यो सबै के हुन्छ? अब एमसिसी 5 वर्षभित्रमा प्रोजेक्ट सम्पन्न हुन्छ, त्यही त हो नि,
एउटा एमसिसी पास नगर्दाखेरि अमेरिकाको सामान्य सहायक विदेश मन्त्रीले फोन गरेर धम्की दिएको तपाईँ बिर्सिनुभयो? तपाईँलाई त्यो कुरा थाहा छैन? हामीले अर्को कुरा, तपाईँले एमसिसी पास हुन्छ भन्नु पनि हामीले भनिसक्यौँ, एमसिसी परियोजनाहरूको हालत के हुन्छ हेर्दै जानु होला तपाईँ।
होइन? त्यस्तो धम्की दिन तपाईँले सुहाउँदैन, तपाईँसँग के शक्ति छ?
के गर्नुपर्ने? हामीसँग नेपाल छ, नेपाली युवाको माया छ, नेपालीपन छ, वीर गोर्खालीपन छ, सगरमाथालाई बचाइराख्नुपर्ने दृढ एउटा विश्वास छ। गौतम बुद्धको देशलाई चाहिँ, गौतम बुद्धको एउटा चाहिँ स्वाभिमानलाई चाहिँ जीवित राख्नुपर्नेछ। पृथ्वीनारायण शाहको वीर इतिहास, त्यो बेलाका योद्धाहरूको इतिहासलाई जीवित राख्नुपर्नेछ। या कसैलाई गुलाम बन्न मन होला, कसैलाई दास बन्न मन होला, कसैलाई चाहिँ अमेरिका र भारतको नजिक रहेर, चाइनाको नजिक रहेर चुनाव खर्च जुटाउनुपर्छ होला, चुनावमा जित्नुपर्छ होला, जितेर फेरि संसदमा गएर राष्ट्रघात गर्नुपर्छ होला। तर हामीलाई त्यो गर्नु छैन। हामीले भनेका छौँ हाम्रो जीवन हामीले उत्सर्ग गरिसकेका छौँ। हामीले भनेका छौँ हामी मृत्युको कफन बाँधेर सडकमा उत्रिएको मान्छे हो, हामीलाई केही गुमाउनु छैन, केही छँदै छैन भने के गुमाउनु छ भन्नुहोस् त?
होइन? अमेरिकालाई चिडाएर सफल हुन सकिएला र?
कसले चिडायो?
तपाईँ ध्वस्त पार्छु भन्नुहुन्छ,
के चिडायो?
पूर्वाधारहरू ध्वस्त
के चिडायो भन्ने क्या? अनि के नेपालको जलविद्युतलाई चाहिँ लुट्न दिने?
पारियो भने के हुन्छ?
नेपालको जलविद्युतमा चाहिँ एकाधिकार गर्न दिने होइन?
होइन, उता वैधानिक रूपमा नेपाल प्रवेश गरिसक्यो नि अमेरिका,
अनि के तपाईँ के मजाक, तपाईँ के अनि त्यही खिचेर चाहिँ भ्युज मात्रै बटुल्ने, डलर मात्रै कमाउनु तपाईँले?
एमसिसी प्रोजेक्ट।
तपाईँको दायित्व होइन, तपाईँ नेपाली होइन, तपाईँले सोच्नु पर्दैन, तपाईँको भोलि छोराछोरी जन्मिँदैनन्, यो देश तपाईँको होइन, तपाईँको पुर्खाहरू यो देशको होइनन्।
होइन, इमोसनल ब्ल्याकमेल नगर्नु नेपालीलाई।
इमोसनल ब्ल्याकमेलको कुरा होइन। आज युक्रेनमा के भयो देख्नुहुन्न तपाईँ?
युक्रेनको घटनालाई लिएर नेपालसँग जोड्न मिल्छ?
अफगानिस्तानमा के भयो तपाईँ देख्नुहुन्न?
युक्रेनको घटनालाई तपाईँ,
मागेर देश बन्छ, मागेर भन्छ, किन युट्युब चलाइरहेको? माग्नुहोस् न तपाईँ, रत्नमार्गमा बस्नुहोस्, जानुहोस्, भिख मागेर अगाडि बढ्नुहोस्।
तर गगन थापाले भन्नुभएको छ हामीलाई चाहिन्छ सहयोग।
त्यही त, त्यो भिखारीको कुरा छोडिदिनुहोस्। भिख मागेर बन्छ देश? कहिलेसम्म माग्ने? व्हाइट बडीको छानबिन गरौँ न गगन थापा। आज गगन थापाको पार्टीको सरकार छ। बालुवाटारको जग्गा काण्डमा खुब संसद भवनभित्र स्याल कराए जसरी कुर्लिन्थे त, आज किन छानबिन गर्दैनन्? किन विजय गक्षदारलाई उन्मुक्ति दिएको? आज व्हाइट बडीको कुरा उठाउने गगन थापा किन छानबिन गर्दैनन्? आज कोरोनाको 10 अर्ब रुपियाँको किन छानबिन गर्दैनन्? त्यो बेला त खुब ठुलो स्वरले 10 अर्ब खै भन्थ्यो नि त, बोल्नु पर्दैन। निर्मला पन्तको केसमा चाहिँ खुब ठुलो स्वरले चिल्लाउने मान्छे होइनन् गगन थापा। आज किन मौन छन्? करेन्ट लाग्यो, मुखमा पिँडालु राखेको छ, अनि मजाक गर्ने।
तर नेपाली कङ्ग्रेसको महामन्त्री हो उहाँ, उहाँलाई धेरैको साथ छ।
युवालाई चाहिँ ब्ल्याकमेल गर्ने साथ भएर हुन्छ? राष्ट्रघातीहरूलाई कसैले साथ दिँदैन। आज अस्ति महामन्त्री हुँदाखेरि हामीले पनि बधाई दिएका थियौँ, बधाई दिन गएको होइन, फेसबुकबाट दिया हो, फेसबुकबाट दिया हो, बधाई दिन म जाँदैन, गएको होइन, कहीँ तपाईँले देख्नु भएको छ?
तपाईँ जानुभएको थियो बधाई दिन, टाउको निहुराउनु भयो तपाईँ।
र यस्तो कन्डिसनमा अनि तपाईँहरू भन्नुहुन्छ अमेरिकालाई चिडाउने। अमेरिकासँग मेरो जन्मजात शत्रुता छ र बा भाइ बारदार घर साथ सिमानाको केही सम्बन्ध छ र अमेरिकासँग? अमेरिका सात समुद्र पारीको देश, हामीले चिडाउन चाहेकै होइन नि। हामीले मात्रै के भनेको हो भने, हामीले भन्न खोजेको कुरा के हो भने नेपालको नदी नाला, नेपालको प्राकृतिक स्रोत साधनलाई दोहन गर्ने गरी हामीलाई तिमीहरूको पैसा चाहिँदैन, यस्तो हामीलाई नगर, हामी सानो देशको मान्छे, हामी शान्तिप्रिय देशको मान्छे, हामी मौन बसिरहेका छौँ, हामी चुप बसिरहेका छौँ। यसको मतलब यो होइन कि हामीले तिम्रो साम्राज्य 21औं शताब्दीमा स्वीकार्नुपर्छ भन्ने छैन नि त। हामीले यति भनेको, यति भन्दा चिडिन्छ, चिडिएको मान्ने? अनि के गुलाबी मान्नुपर्ने? प्रचण्ड देउबा र ओलीको जस्तो डोनाल्ड लुको एक कलमा चाहिँ थुर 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 काम्दै कट्टुमा पिसाब फेर्दै होइन, अनि हजुर हस् हजुर राष्ट्रघात गर्छौँ भन्ने किन बाँच्नु पर्यो? मरे भइहाल्यो नि, झुन्डिएर मरे भइहाल्यो तिनीहरूले।
होइन, कुटनीति तपाईँले बुझ्नु भएको छैन कि?
किन? फरेन पोलिसी एन्ड डिप्लोमेसीमा मैले इक्जाम दिएको छु, पोलिटिकल साइन्स पढेको मान्छे हो।
अनि किन त्यस्ता कुरा गर्नुहुन्छ?
के हो कुटनीति?
कट्टुदेखि लिएर के के भन्नुहुन्छ तपाईँ?
कुटनीति भनेको के हो? अनि के त भने प्रचण्ड र माधव नेपालले 2 दिन अगाडिसम्म हामी कुनै पनि हालतमा एमसिसी पारित गर्दैनौँ भने होइन भने क्या?
होइन, राजनीतिमा जे पनि सम्भव हुन्छ नि त।
जे पनि भन्नाले आमै बेच्दिने, देशै बेच्दिने भने उनीहरूको सत्ताको लागि। यो उनीहरूको यो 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 हामी सत्ताबाट बाहिर जान्थ्यौँ होइन।
प्रचण्डले भनिसके नि त, यदि हामीले एमसी पारित गरेका हुन्न थियौँ भने यो व्यवस्था खतम हुन्थ्यो, व्यवस्था समाप्त हुन्थ्यो भन्नुभएको छ।
माधव नेपालले भने हाम्रा 14 सांसदको पद गुम्थ्यो, 23 सांसदको, हाम्रो पार्टी कोल्याप्स हुन्थ्यो, यही भने है। यिनीहरूको पार्टीभन्दा सानो हो यो देश, यिनीहरूको मन्त्री पदभन्दा सानो हो यो देश। यिनीहरूले के ठानेका? हामीलाई गुलाम ठानेका? तपाईँले कुन कुटनीतिको कुरा गरेको sir? Do you know about the national interest? कुनै पनि एग्रिमेन्टहरू, कुनै पनि सम्झौताहरू, कुनै पनि सन्धिहरू के का लागि गरिन्छ?
समान सन्धि हुनुपर्छ दुई देश बिचको।
के का लागि गरिन्छ भन्नुहोस् न। सन्धि गर्ने भनेको आफ्नो देशको नेसनल इन्ट्रेस्टलाई बढावा गर्नका लागि, आफ्नो देशलाई फाइदा पुर्याउनका लागि, आफ्नो देशको भलो गर्नका लागि सन्धि र सम्झौताहरू गर्छ संसारको कुनै पनि देशले। This is known as the world diplomacy and तपाईँको चाहिने फरेन पोलिसी भन्छ यसलाई। बुझ्नुभयो भएन? आफ्नो देशको प्राकृतिक स्रोत साधन लुटाउने गरी गरिने सन्धिलाई चाहिँ तपाईँले कुटनीति भन्ने? के बुझेको तपाईँ र तपाईँको गगन थापाले, तपाईँको प्रचण्ड र तपाईँको शेरबहादुर देउबा र तपाईँहरूले के बुझेको? लिपुलेख लिम्पिया धुरा कालापानीलाई सुम्पेर अनि महाकाली सन्धि गर्नुलाई चाहिँ तपाईँले चाहिँ very good diplomacy, he is a very good diplomat भन्ने? तपाईँलाई थाहा छ इन्टरनेसनल ल?
त्यसो भए अब के हुन्छ हेमराजजी, तपाईँले बुझेअनुसार?
केही पनि हुँदैन। अब नेपाली युवाले यिनीहरूलाई कुकुर लखेटे जसरी लखेट्छन्। अरू कुरा छोडिदिनुहोस्, यो चाहिँ अराजकता।
तपाईँ नै लखेटिनु भयो प्रहरीबाट, हिरासतसम्म लखेटिनु भयो।
कहाँ लखेट्यौँ हामी? कहाँ लखेट्यौँ? हिरासत लिनु सत्ताको चरित्र हो, बुझ्नुभयो नि? नस्लीय सत्ताको चरित्र हो।
तपाईँलाई त चाह्यो भने गलत बोलेकै आधारमा फेरि हिरासत थुन्न सक्छ नि त प्रहरीले, गलत बोलेको आधारमा।
कायरहरू के का आधारमा के बोले मैले गलत? गलत चाहिँ के बोले भनिदिनुहोस् त।
होइन, तपाईँले तथा नाम गगन थापालाई भन्नुभएको छ, प्रचण्डलाई गाली गर्नुभएको छ, त्यो त
मैले के गलत बोले भने? किन उनीहरूले देश बेच्न हुने, हामीहरूले उनीहरूलाई चाहिँ यस्तो नगर भन्न नहुने?
ठिक होइन नि।
के भने होइन? मैले कसैलाई श्रद्धाञ्जली भने कि, मैले चाहिँ कसैलाई चाहिँ मार्छु भने कि, कसैलाई मैले काट्छु भने कि, कसैको मैले क्यारेक्टरमाथि औँला उठाएँ कि? मैले त के भने राजनीतिक रूपमा उनीहरू वैचारिक रूपमा स्खलित भए, उनीहरूको फरेन पोलिसी फेल भयो, उनीहरूको डिप्लोमेट्स तपाईँले भनेकै कुटनीति फेल भयो, उनीहरूले गुलामी स्वीकारे, उनीहरूको हरियो डलरमा बिके, उनीहरू एउटा अमेरिकाको एक कल फोनको धम्कीमा चाहिँ थुरथुरथुर काँपेर मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गरे भने जे भएको हो त्यही त भने नि। गलत चाहिँ के भने मैले अतिशयोक्ति थपेर भने। र यस्तो गर्यो भने राजनीतिक रूपमा वैचारिक रूपमा पतित मान्छेहरूलाई नेपालको युवाले लखेट्छन्, राजनीतिक रूपमा लखेट्छन्। लखेट्छन् भन्नाले यहाँ रोडमा साउथ इन्डियन फिल्मको गुन्डा लखेटे जसरी लखेट्छन् भनेको होइन कि वैचारिक रूपमा चुनावमा कसैले भोट नदिएर हार्यो भने त्यही हो लखेटिनु भनेको।
तर शक्तिको अगाडि केही लाग्दैन नि त।
के किन को तपाईँलाई थाहा छ हिटलर कति शक्तिशाली थिए?
शक्तिशाली हुनुहुन्छ उहाँहरू। फेरि कङ्ग्रेसकै आगमन छ, एमालेकै आगमन छ।
हिटलर कति शक्तिशाली थिए? एक समयमा बेलायतको शक्ति कहाँ थियो? संसारभरि उसको साम्राज्य थियो। रावण कति शक्तिशाली थिए? राणाहरू नेपालमा कति शक्तिशाली थिए? नेपालमा राजतन्त्र कति शक्तिशाली थियो? पञ्चहरू कति शक्तिशाली थिए? कुन शक्तिको कुरा गरिराख्नु भएको छ सर तपाईँ?
कुन शक्तिको? एउटा त्यस्तो शक्ति, त्यस्तो तपाईँको चाहिने राष्ट्रघाती शक्ति, त्यस्तो देशद्रोही शक्ति, त्यस्तो गुलाम मनोविज्ञान बोकेको शक्ति, त्यस्तो दासत्व स्वीकार्ने शक्ति, त्यस्तो चाहिँ तपाईँको चाहिने पैसाका लागि इमान बेच्ने शक्ति, जसले चाहिँ खुले आम राष्ट्रघात गरिरहेको छ, त्यस्तो राष्ट्रघातीहरूको जत्थालाई, त्यस्ता राष्ट्रघाती जल्लादहरूलाई शक्तिशाली भन्न तपाईँको मनलाई चाहिँ अलिकता लाज अप्ठ्यारो लाग्दैन? त्यस्ता मान्छेलाई, गुलामहरूलाई, त्यस्ता दासहरूलाई, त्यस्ता देशद्रोहीहरूलाई तपाईँले शक्तिशाली भन्ने?
त्यसो भए नेपालका राजनीतिक दलहरू देशद्रोही भन्दै हुनुहुन्छ तपाईँ?
को चाहिँ राष्ट्रवादी हो त? कसले चाहिँ नेपाल कसले कहाँ के लडे भने क्या सर?
देशको बारेमा त्यत्रो लडे उनीहरू, पञ्चायतका विरुद्ध लड्यो, सडकमा ढुङ्गा हान्यो भनेर त भन्नुभयो नि त गगन थापाले, रामकुमारी झाँक्रीहरूले।
के कहाँ के लडे? कसका लागि लडे? गगन थापा लडे, उनको छोरी आज कहाँ पढिरहेका छन्? उनको जीवन स्टाइल कस्तो छ? रामकुमारी झाँक्रीले ढुङ्गा हाने कपाल फुटाए, ऊ मन्त्री भए। अनि जुम्ला हुम्ला रुकुम रोल्पा आम गरिब तराई पूर्वका पहाडी जिल्लाहरूका युवाहरू आज खाडीमा छन्। अस्पतालमा जाउँ हामीलाई राम्रोसँग उपचार हुँदैन, मालपोतमा जाउँ हाम्रो काम हुँदैन। के लड्यो भने क्या? लिपुलेख लिम्पिया धुरा कालापानी भारतले लिएको छ, महाकालीमा असम्मानजनक सन्धि छ, गड्डा चौकीसम्म भारतको सेना छन्, पशुपति नगर मिचेको छ, सुस्ता मिचेको छ, त्यहाँ उनीहरू लड्दैनन्, बोल्दैनन् होइन। हाम्रा युवाहरू विदेशमा छन्, एमसिसी पास नगर भने त्यही गरिरहेछन्। अनि के चाहिँ लडेको भने कसका लागि लडेको क्या? को लडेको, कहाँ लडेको, के लडेको?
अब यो त भयो आन्तरिक राजनीतिको अस्थिरता र व्यथिति। नेपालमा अहिले अन्तर्राष्ट्रिय शक्तिको चासो बढिरहेको बेला चीनको प्रवेशलाई तपाईँ कसरी हेर्नुहुन्छ? एमसी पारित भइसकेपछि चिनिया विदेश मन्त्री नेपाल आउने प्रसङ्गलाई
त्यो हामीले पहिला पहिला नै त भने हो नि यो कुरा अहिले हो र हामीले सुरुदेखि नै तपाईँहरूलाई भन्दै आएको कुरा हो। नेपालको शान्त रहेको नेपाललाई चाहिँ अस्थिर बनाउने बाटोतर्फ चाहिँ धकेल्नेहरू यिनै राजनीतिक दलका नेताहरू हुन्। तपाईँले थाहा पाउनुभयो नि, चिनिया विदेश मन्त्रालयका प्रवक्ता, नेपालको अमेरिकन राजदूत र अमेरिकी विदेश मन्त्री, सहायक विदेश मन्त्रीहरूका एमसिसी ताकाका अभिव्यक्तिहरू, यसले बेफाइदा नेपाललाई गर्छ। हेर्नुहोस्,
चीनले त विरोध गरिसक्यो जबरजस्ती कूटनीतिको।
त्यही त हामीले के भन्यौँ भने नेपाल जुन शान्तिपूर्वक तरिकाले हामी मिलेर बसिरहेका थियौँ, हाम्रो जुन नन एलायन्स हाम्रो पोलिसी थियो, हाम्रा जुन पञ्चशीलका सिद्धान्तका आधारमा हाम्रो परराष्ट्र नीति निर्माण भएको थियो, त्यसलाई तोड्ने काम देउबाहरूले र वर्तमान राजनीतिक दलका नेताहरूले गरे र यसको क्षतिपूर्ति इतिहासले यिनीहरूलाई तिराउँछ। हेर्नुहोस्, कारवाही गरेर, बुझ्नुभयो नि। अन्तर्राष्ट्रिय शक्तिको खेल मैदान बनाउने, अन्तर्राष्ट्रिय जियोपोलिटिक्सको एउटा चाहिँ तपाईँको चाहिने सशस्त्र जियोपोलिटिक्स, अझ त्यस्तो भूमण्डलीकरणको एउटा चाहिँ हतियार अथवा कोल्ड वारको चाहिँ एउटा अङ्ग बनाउने प्रयत्न जुन तरिकाले नेपाललाई गर्न खोजिँदैछ, केही हदसम्म एमसिसी मार्फत गरियो, यो नेपालका लागि, नेपाली जनताका लागि, तपाईँ हाम्रो सुन्दर भविष्यका लागि दुर्भाग्ययुक्त कुरा छ। र यसबाट बचाउनका लागि आगामी इलेक्सनमा यस्ता कूटनैतिक रूपमा कमजोर, अमर्यादित, राष्ट्रिय राजनीति र नेसनल इन्ट्रेस्टको बारेमा अन्डरस्ट्यान्डिङ नभएका यस्ता पोलिटिकल दलहरूलाई चाहिँ पाखा लगाउन नेपालका युवाहरूले आवश्यक छ।